नेपालको सुन्दर नगरी। आजको भिडियो अलिक फरक प्रसङ्गमा तपाईहरुमाझ म पवन रौनियार विशेष ग्राउन्ड रिपोर्टिङ लिएर आएको छु। भिडियोमै रहनुहोला, भिडियो स्किप नगरिदिनुहोला। आज हामी नेपालको एक यस्तो गन्तव्यको विशेष ग्राउन्ड रिपोर्टिङ हजुरहरूमाझ देखाउँदैछौँ जुन कि नेपालमै स्वर्ग छ भन्ने कुरा आज यहाँबाट पनि प्रमाणित हुन्छ। हुन त नेपालमा कयौं त्यस्ता सुन्दर पर्यटकीय स्थलहरू रहेका छन्, तर एकदमै गर्मीमा पनि निकै नै चिसो लाग्ने यो भेडेटारको रमणीय दृश्यहरू र साथै यहाँबाट हामी विशेष ग्राउन्ड रिपोर्टिङ हजुरहरूलाई आजको यो भिडियोमा देखाउनेछौँ। भिडियो स्किप नगरिदिनुहोला।
हुनेछ। माथि भेडेटार बजार, माथि भेडेटार बजार रहेको छ र यता हामी निकै नै माथि आइपुगेका छौँ। अब ऊ त्यो माथि तपाईँ हेर्न सक्नुहुनेछ, माथि ऊ त्यहाँ हामी पुग्नेछौँ र निकै नै समयपछि हामी अन्ततः भेडेटार पुगिसकेका छौँ। अब यहाँ चाहिँ निकै नै ओकाली ओह्राली लाग्दै हामी भेडेटार पुग्यौँ र यहाँ नमस्ते रिसोर्ट भनेर लेखेको छ माथि होला, तर हामी उता नगएर यता माथि जाने। यता चाहिँ हामी भेडेटारको बाटो। अब हामी निकै नै यो सुनसरी जिल्लाको एक यस्तो पर्यटकीय स्थल, निकै नै रमणीय ठाउँ रहेको हुन्छ यो। हामी यसरी हेर्ने भने नेपालमा स्वर्ग छ भन्दा पनि फरक पर्दैन। धेरै यस्ता गन्तव्यहरू नेपालको जुन स्वर्ग जस्तै देखिन्छ। अब हामी यसरी भेडेटारको यो बाटो, अब यहाँबाट मात्र 2 मिनटको बाटो। नमस्कार, एकदमै सुन्दर नगरी भेडेटारको म यस्तो पोइन्टमा छु। प्राय तपाईँहरूले भेडेटारको विभिन्न भिडियोहरू हेरिरहनुहुन्छ, तर आज मेरो यो युट्युब च्यानलबाट म तपाईँहरूलाई इटहरी हुँदै धरान हुँदै भेडेटार आइपुगेको दृश्यहरू सहितको यो सारांशमा आज अलिकति फरक प्रसङ्गमा मेरो यो युट्युब च्यानलबाट हजुरहरूलाई म एउटा विशेष ग्राउन्ड रिपोर्टिङको क्रममा यो जुन तपाईँ हेर्दै हुनुहुन्छ कहिले नसोचेको ऊ त पर हेर्नुहोस् त एउटा बस लागिरहेछ। म अहिले एकछिनमा जुम गरेर तपाईँलाई देखाउँछु। त्यो बस भएको ठाउँ सायद हामीले सोचेको पनि थिएनौँ कि नेपालमा पनि यसरी विभिन्न ठाउँमा पहाडहरूलाई यसरी तोडेर यसरी बाटो बनाउन सकिन्छ भनेर। तर ऊ त्यहाँ एउटा बस लागिरहेछ। अलिकति यो मौसमको कारणले गर्दा मैले तपाईँहरूलाई ठ्याक्कै मजाले यो भिडियो अलिकति झिलझिले जस्तो देखा होला, तर उताको लोकेसन हेर्नुहोस् त, म प्रेम दाइलाई उताको लोकेसन हेर्नुहोस् कस्तो गजबको लोकेसन रहेको छ। एकदमै भेडेटारको हाँची हामी उता हेर्नुहोस् त गाडी आइरहेको, यही बाटोबाट अगाडि पाथिभरा मन्दिर छ भन्ने कुरा सुनिएको छ। एकदमै आज हामी एकदमै प्राकृतिकसँग जोडिएको विशेष ग्राउन्ड रिपोर्टको क्रममा छौँ। आज हामी प्राकृतिकको आनन्द उठाउँ र युट्युब च्यानल पवन रौनियारबाट सत्य तथ्य खोजमूलक यसरी विभिन्न ठाउँमा गएर त्यहाँबाट ग्राउन्ड रिपोर्टिङहरू म हजुरहरूमाझ नियमित लिएर आइ नै रहेको छु। आज अलिकति फरक प्रसङ्गमा तपाईँहरूलाई म भिडियो देखाउँदैछु। हामी यति बेला धरान क्लक टावर यानि कि घन्टाघरनिर छौँ। यो धरानको निकै नै लोकप्रिय ठाउँ यो घन्टाघर, धरान घन्टाघर। र अब हामी यसरी माथि जाँदैछौँ र हामी त्यो माथिको पहाड हामी पुग्नेछौँ। हामी पुग्नेछौँ अब भेडेटार। हामी आज तपाईँहरूलाई एउटा निकै नै फरक भिडियो लिएर यस युट्युब च्यानलमा म पवन रौनियार तपाईँहरू माझ लिएर आएको छु। म यति बेला धरान बजारमा छु। हेर्न सक्नुहुनेछ निकै नै पहाड क्षेत्रसँग केन्द्रित भएको यो बजार। यहाँ चाहिँ अब हामी माथि लागिसकेका छौँ भेडेटारतर्फ र आजको यो विशेष ग्राउन्ड रिपोर्ट यसलाई तपाईँले अब यो भिडियो हेर्दा हेर्दै तपाईँ कहाँबाट हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनु होला।
हामी अब माथि पुगेर त्यहाँको पनि दृश्यहरू देखाउनेछौँ, भिडियोमै बस्नुहोला। अब हामी भेरीटारको मुख्य बाटोमा आइपुगेका छौँ। हामी अब भेरीटारको बाटो लागिसकेका छौँ। हामी माथि भन्दा पनि अगाडि जानुपर्ने हुन्छ र भेरीटारको चिसो चिसो मौसमको हामी आनन्द लिन भेरीटार पुग्दैछौँ। आजको यो सानो ग्राउन्ड रिपोर्टमा म पवन रौनियार तपाईँहरूलाई नेपालको, खास गरेर पूर्वाञ्चलको कोशी प्रदेशको निकै नै सुन्दर नगरी भेडेटारतर्फ लाँदैछौँ यस भिडियोमा। त्यहाँबाट हामीले तपाईँलाई निकै नै प्रत्यक्ष विशेष त्यहाँको ग्राउन्ड रिपोर्टिङ यस भिडियोमा हजुरहरूमाझ म लिएर आएको छु। अगाडि एउटा ट्रक रहेको छ। अब यो बाटो अलिकति साङ्लो बाटो हुन्छ। अब यसरी हामीले बाटोबाट निकै नै ओकाली ओह्राली लाग्दै हामी भेडेटारतर्फ लागिसकेका छौँ। हामी बाइकबाट जाँदैछौँ। तपाईँहरू पनि यसरी सुनसरीतिर आउँदै हुनुहुन्छ भने भेडेटार घुम्न नबिर्सिनु होला। निकै नै लोकप्रिय ठाउँ रहेको छ भेडेटार। यो भेडेटारको बाटो हेर्नुहोस् तपाईँहरू, एकदमै रमाइलो यात्रा भेडेटारको यात्रामा छौँ आज हामी। यहाँबाट धनकुटा 50 र मुगलिङ 25 किलोमिटर रहेको छ। हामी भेडेटार आइपुग्यौँ, तपाईँ हेर्न सक्नुहुनेछ। हामी भेडेटार इन्ट्री गरिसकेका छौँ। अब यहाँ चाहिँ यो मूल गेट भेडेटारको शुभ यात्रा भनेर पनि यहाँ लेखेको छ। तलबाट हामी भेडेटार आएका हौँ। यसरी झर्दै लड्दै पढ्दै हामी रमाइलो गर्दै भन्दाखेरि हामी यो कोशी प्रदेश पर्यटन वर्ष भनेर 2082 लेखेको छ। यो जनवरीमा भएको थियो, यो जनवरीमा यो पर्यटन वर्ष भएको थियो। र यसरी हामी यो भेडेटार बजार, यो साँगुरीगढी गाउँपालिका भनेर यहाँ लेखेको छ। यो भेडेटार निकै नै रमणीय ठाउँ। हामी भेडेटार बजारमा छौँ यति बेला, माथि भ्यू पोइन्ट। र यसरी हामी अब भेडेटार बजारबाट केही हामी खाजाहरू खाएर अनि फेरि म तपाईँहरूलाई निकै नै रमणीय पोइन्टहरूमा लानेछौँ। त्यहाँबाट तपाईँहरूलाई विशेष ग्राउन्ड रिपोर्टिङ देखाउने प्रयास गर्नेछौँ। यहाँ हरेक किसिमको तरकारीहरू, पहाडको तरकारीहरू, सागहरू यहाँ पाउने गर्दछ। यो बजारमा एकदमै भिड लागेको हुन्छ। यहाँ चाहिँ पहाडका विभिन्न प्रकारका कोपी, यो फुलकोपीहरू पनि, पहाडी कोपीहरू यहाँ पाउने गर्छ। यो भेडेटार बजार। अब हामी भ्यू पोइन्टको बाटोतर्फ जाँदैछौँ। हालाकि हामी यति बेला एकदमै यो पर्यटकीय स्थल निकै नै सुन्दर नगरी भेडेटार नगरीमा हामी आइपुगेका छौँ। र यसरी हेर्ने भने हामी प्राय बाइकबाटै तपाईँहरूलाई भिडियो देखाए।
घना जङ्गल, यो जङ्गल कुनै विदेशको जङ्गल होइन, यो कुनै अफ्रिकाको जङ्गल होइन, यो नेपालको जङ्गल हो। एकछिन भिडियो स्किप नगर्नुहोला, तपाईँ हेर्न सक्नुहुनेछ। र यो बिजुलीको पोल पनि नेपालकै पोल हो र यो हाइवे पनि नेपालकै हाइवे हो। र यो कहाँको बाटो हो भनेर एकछिन चकित पर्न सक्नुहुनेछ। यो हामीले नेपालमा रहेका प्राकृतिक सम्पदाको सायद सदुपयोग गर्न सकेका छैनौँ जस्तो लाग्न थाल्यो। यस्तो एमेजिङ यो ठाउँ, यो जङ्गल, यो सायद विश्वको एउटा यस्तो जङ्गल, संसारकै सबभन्दा ठुलो जङ्गल, धेरै क्षेत्रफल ओगटेको होला, तर यो पहाडको यो कुनामा रहेको यो जङ्गल, यो भित्र यहाँ बगिरहेको नदी, हुन त 7वटा कोशी मिलेर बनेको सप्तकोशी नदी, जुन नदी तराई क्षेत्रमा कोशी ब्यारेजमा हामी स्पष्ट हेर्न सक्छौँ। कोशीले जब ठुलो रूप लिन्छ, कोशी नदीले कस्तो ठुलो विकराल एउटा यस्तो स्वरूप लिन्छ।
जसको कारणले गर्दा नेपाल, भारत, बिहार प्रान्तका कैयौँ क्षेत्रमा ठुलो नोक्सानी हुने गर्दछ, ठुलो प्रलय हुने गर्दछ। आज म यति बेला यस्तो ठाउँमा छु, म यो ग्राउन्ड रिपोर्ट तपाईँहरूलाई देखाउँदैछु। यो सुनसरी जिल्लाको यो भेडेटार क्षेत्र एरियाको यो भेडेटार र धरानको बिचको ठाउँमा छु। यहाँ मैले यसरी एक्कासी रोकेर यो भिडियो बनाउनु पर्ने एउटा मुख्य कारण यो लोकेसनलाई हेरेर हो। यो लोकेसन भनेको कुनै सामान्य लोकेसन होइन। यो लोकेसनप्रति सरोकारवालाहरूको ध्यान जाओस्।